स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज हामी म्याथमेटिक्सभित्र क्लास 11 को म्याथमेटिक्सभित्र चाहिँ एउटा सिम्पल के गर्नु त भन्दाखेरि सोलुसन गर्छौँ, जुन चाहिँ के छ क्रामर्स रुल। यो सुनेको रुल्स हो, एकदम 9 क्लासमा एकदम पढिन्छ हैन म्याट्रिक्समा। यो क्रामर्स रुल भनेको छ इक्वेसन दिन्छ, यसलाई हामीले के त म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। अनि लेखिसकेपछि के के एक्स निकाल्नु पर्यो भने के हो त, बाई युजिङ क्रामर्स रुलमा एक्स निकाल्नु पर्यो भने determinant of x by d हुन्छ यस्तो हैन। अनि त्यसपछि वाइ निकाल्नु पर्यो भने के हुन्छ, डिवाई बाई डी हुन्छ। अनि त्यसपछि अब वाइसम्म मात्रै निकाल्यौँ, अब यहाँ चाहिँ के हुन्छ जेड निकाल्नु पनि पर्छ। तिनवटा इक्वेसन दिएको छ भनेपछि दिएको इक्वेसनलाई म्याट्रिक्स फर्ममा लिएर सल्भ गर्ने हो हाम्रो काम। भनेपछि अब हामीले सिम्पल अब यो इक्वेसनलाई के त म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। अब कसरी लेख्ने त भन्दाखेरि अब हामीले कोफिसिएन्ट अफ एक्स, वाइ अनि जेड को कोफिसिएन्ट अनि कन्स्ट्यान्ट्स पहिला लेखौँ है त। कोफिसिएन्ट अफ के त, कोफिसिएन्ट अफ के एक्स लेखौँ, कोफिसिएन्ट अफ वाइ लेखौँ, कोफिसिएन्ट अफ जेड लेखौँ है त। अनि त्यसपछि कन्स्ट्यान्ट्स लेखौँ। अब यहाँ पहिलो इक्वेसनको कोफिसिएन्ट अफ एक्स कति छ 1, अनि सेकेन्डको कति छ 2, अनि थर्डको कति छ -3, अनि वाइको फर्स्टको कति छ -2, अनि त्यसपछि वाइको 1, अनि थर्ड इक्वेसनको 4, अनि त्यसपछि +3, -4 छ, -1 छ। अनि कन्स्ट्यान्ट्स के छ हाम्रो 4, 3, -2 छ। यसरी हाम्रो कन्स्ट्यान्ट्सहरू पनि यसरी छ, यतिको छ। अब हामीले म्याट्रिक्स फर्ममा लेख्नु पर्यो कि नै, के गर्नु पर्यो त यसलाई म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। अब म्याट्रिक्स फर्ममा लेख्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि हामीले अब म्याट्रिक्स फर्ममा लेखौँ है त, यसलाई म्याट्रिक्स फर्ममा लेखौँ। अब म्याट्रिक्स फर्ममा लेख्दाखेरि के गर्नु पर्यो त हामीले डी गर्नु पर्यो इक्वल्स टु के त, के छ हाम्रो 1 2 -3 -2 1 4, अनि के छ 4 सरी 3 -4 -1। हामीले यसलाई म्याट्रिक्स फर्ममा लेख्यौँ। यो कन्स्ट्यान्ट्सलाई अहिले हेरेका छैनौँ है, हामीले कन्स्ट्यान्ट्सलाई के त हेरेका छैनौँ, हामीले यो एक्स वाइ जेडको कोफिसिएन्टहरूलाई म्याट्रिक्स फर्ममा लेख्यौँ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि क्लास 9 मा हामीले के गरेका थियौँ, 2 इन्टु 2 म्याट्रिक्स सल्भ गरेका थियौँ। अब हाम्रो यहाँ कति के छ त, यो 3 इन्टु 3 म्याट्रिक्स हो भनेपछि अब यो कसरी गर्ने त त्यो आइडिया लगाउँ है त हामी। अब कसरी गर्ने त भन्दाखेरि अब हामीले 3 इन्टु 3 म्याट्रिक्स त सल्भ गर्न आइहाल्छ हामीलाई, कसरी सल्भ गर्थ्यो त्यसरी नै गर्ने हो यहाँ पनि। भनेपछि 3 इन्टु 3 म्याट्रिक्स सल्भ गर्दाखेरि के गर्नु पर्यो त भन्दाखेरि अब यसको डिटर्मिनेन्ट निकाल्दाखेरि फर्स्ट रोलाई एक्सपान्ड गरौँ भनेपछि 1 हुने भयो, पहिलो के हुन्छ प्लस माइनस प्लस हुन्छ साइन। अब हाम्रो पहिलो सुरुको प्लस भयो, अब यतिले हामीले इग्नोर गरेर यहाँ के लेख्नमा 1 -4 4 -1 यो भयो। अनि त्यसपछि माइनस माइनस यहाँ माइनस साइन हुन्छ, यहाँ -2 छ भनेपछि माइनस माइनस प्लस 2 हुने भयो हैन। त्यो भइसकेपछि अब हामीले के लेख्नु मिल्यो, अब त्यसलाई इग्नोर गरेर 2 -3 अनि त्यसपछि -4 -1 लेख्न यस्तो मिल्यो। अनि त्यस्तै गरी 3 भनेपछि प्लस साइन छ भने प्लस 3 नै हुने भयो। अब के गर्न मिल्यो त भन्दाखेरि यतिलाई टी बनाएर एल बनाएर यतिलाई इग्नोर गरौँ कि यतिलाई इग्नोर गरेर यहाँ बचेको के छ 2 1 -3 4 यति छ। अब हामीले क्यालकुलेसन गरौँ। क्यालकुलेसन गर्दाखेरि के हुन्छ त भन्दाखेरि 1 भनेको 1 नै हुने हो। अब 1 इन्टु 1 के त -1, 1 इन्टु ब्राकेट -1, अनि त्यसपछि 4 इन्टु 4 16, माइनस छ भने माथि जाँदाखेरि के यस्तो गर्दाखेरि के हुन्छ, यताबाट यस्तो यसरी मल्टिप्लाई गर्दाखेरि के हुन्छ माइनस हुन्छ हैन। माइनस भनेपछि यहाँ -16 आउँछ, फेरि माइनस भयो भने के हुन्छ प्लस 16 हुने हो, यति भयो। अब भइसकेपछि अर्को ठाउँमा 2 इन्टु अब के हुने भयो यहाँ 2 इन्टु -1 भनेको -2 हो, भनेपछि 3 इन्टु 4 भनेको 12 हो, प्लस माइनस माइनस के हुने हो प्लस, फेरि माथि जाँदाखेरि माइनस हुने भयो भनेपछि -12 हुने भयो। अनि त्यसपछि अर्कोमा के हुने भयो प्लस 3, अनि यहाँ के हुने भयो त भन्दाखेरि 2 इन्टु 4 हुने भयो। 2 इन्टु 4 भनेको के हो? 8 हो। अनि त्यसपछि 3 इन्टु 1 भनेको के हो? 3, माइनस 3, माइनस 3 यता जाँदाखेरि माइनस हुन्छ भने माइनस माइनस प्लस 3 हुने भयो। यतिसम्म सल्भ भयो। अब भइसकेपछि यहाँ भ्यालु अब क्यालकुलेट गरौँ हामीले। यता के भयो? 15 भयो, प्लस 2 इन्टु माइनस 14 हुने भयो, होइन? अनि त्यसपछि प्लस 3 इन्टु 8 3 कति? 11, 8 3 11 भनेपछि 15 प्लस 2 इन्टु माइनस 4 भनेको के हो? 14 भनेपछि 28 भनेपछि माइनस 28 हुने भयो, प्लस माइनस माइनस 28 प्लस अनि के हुने भयो? 33 हुने भयो। यति भयो। यति भइसकेपछि अब हामीले यहाँ माइनस गरौँ, काटौँ। 20 भनेपछि 20, 8 भनेपछि 5, कति भयो त भन्दाखेरि हाम्रो यो दुईवटा माइनस गरौँ पहिला। माइनस गर्दाखेरि के हुने भयो त भन्दाखेरि यहाँ 10 भनेपछि 10 बच्यो, 10मा फेरि 8 उ गऱ्यो भने कति? 10मा 5, 10 बच्यो, 18 बच्यो, 18मा 5 फेरि घटायो भने 13, माइनस 13 प्लस 33 भनेपछि कति आयो हाम्रो? कति आयो? माइनस 13, 20 आयो। आयो माइनस 20, सरी प्लस 20 आयो, प्लस 20 आयो हाम्रो, प्लस 20 आयो। डिटर्मिनेन्ट कति आयो त? प्लस 20 आयो। अब यतिमा प्लस 20 आइसकेपछि अब हामीलाई त के हो त भन्दाखेरि क्रामर्स रुलले के भन्छ त भन्दाखेरि एक्सको भ्यालु निकाल्नु छ, डिएक्स बाई डी निकाल्नु छ भनेपछि यो अझै निकाल्नु पऱ्यो हामीले। अब यो निकाल्नुको लागि के गर्नु पऱ्यो त भन्दाखेरि सिम्पली गाह्रो छैन, 20 आयो है त हाम्रो डिटर्मिनेन्ट। अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि डिएक्स फाइन्ड आउट गर्नु पऱ्यो। भनेपछि यो फाइन्ड आउट गर्नको लागि के हो त भन्दाखेरि एक्सको ठाउँमा कन्सटेन्ट ल्याएर हाल्ने हो नि त। एक्सको रोमा कन्सटेन्ट्स ल्याएर हाल्ने हो भनेपछि 4 3 माइनस 2 हुने भयो, होइन? अनि अरू त एज it is रहने भयो। वाइको ठाउँमा माइनस 2 प्लस 1 4, अनि त्यसपछि 3, अनि के हुने भयो? माइनस 4 अनि माइनस 1, यो एज it is रहने भयो। फेरि अब त्यस्तै गरी एक्सपान्ड गर्ने रोलाई के भयो त भन्दाखेरि पहिलोमा प्लस हुने भयो, अब के हुने भयो? 1 1 माइनस 4 4 माइनस 1 यो हुने भयो। अनि त्यसपछि माइनस माइनस प्लस 2 हुने भयो। फेरि के हुने भयो हाम्रो? 3 माइनस 2 हुने भयो, माइनस 4 माइनस 1 हुने भयो। अनि त्यसपछि के हुने भयो? प्लस 3 हुने भयो। अनि त्यहाँ पनि के हुने भयो? प्लस 3 गर्दाखेरि 3 माइनस 2 1 4, यति भयो। यति भइसकेपछि अब सल्भ गरौँ। इन्टु के हुने भयो त? 1 इन्टु माइनस 1 हुने भयो, 4 4 16 भनेपछि प्लस 16 हुने भयो। अनि त्यसपछि यहाँ पनि के हुने भयो? 2 हुने भयो। अनि त्यसपछि 3 इन्टु माइनस 3 हुने भयो। अनि त्यसपछि माइनस के त? 8 हुने भयो। अनि प्लस 3 हुने भयो। फेरि मल्टिप्लाई यहाँ 12 हुने भयो, प्लस 2 हुने भयो। यति भयो। अब हाम्रो यति भइसकेपछि अब हामीले के गर्न सक्यो त? पहिला क्यालकुलेसन गरौँ सिम्पली। 15 आयो, होइन? प्लस 2 इन्टु माइनस के त? 11 आयो, प्लस 3 इन्टु 14 हुने भयो। भनेपछि 15 4 जा कति? 60 प्लस 22 भनेपछि माइनस 22 हुने भयो, अनि प्लस 42 हुने भयो। भनेपछि यसलाई टोटल क्यालकुलेसन गर्दाखेरि 40, 40 प्लस 20, 20मा 60 प्लस गऱ्यो भने कति हुन्छ? 80। हाम्रो 80 आयो। के आयो त? डिएक्स पनि हाम्रो 80 आयो। अब 80 आयो भनेपछि यसो भ्यालु चाहिँ हामी लेखिराखौँ अहिले मेटौँला है त। के हुने भयो त? डी भनेको हाम्रो 20, डिएक्स भनेको के त हाम्रो 80 आएको छ। यति रिमाइन्ड गरौँ है, यति थाहा हुनु पऱ्यो। अब हामीले भ्यालु चाहिँ यति आएको छ है त। क्यालकुलेसन बोर्ड सानो छ, त्यसैले पुरै गर्न भ्याएन नि त एकैमा यसरी। अब हाम्रो अर्को के छ त भन्दाखेरि अब हाम्रो डिवाईको कन्डिसन गर्दाखेरि के हुन्छ? अब वाइमा सिफ्ट गराउने यसलाई, यसलाई केमा सिफ्ट गराउने? वाइमा सिफ्ट गराउने कन्सटेन्ट्सलाई।
वाइमा सिफ्ट गराउने भनेको 3 माइनस 2 हुने भयो। एक्सको ठाउँमा के छ? 1, 2 अनि त्यसपछि माइनस 3। अब फेरि त्यस्तै एक्सपान्ड गरिदिन्छ भनेपछि 1 एक्सपान्ड गर्दाखेरि 3 minus 2 minus 4 minus 1 होइन हो यो। अनि त्यसपछि माइनस 4 भनेपछि यसलाई एक्सपान्ड गर्दाखेरि 2 minus 3 minus 4 minus 1 भनेपछि अब अर्को के हुने? प्लस 3 भनेपछि के हुने भयो हाम्रो? प्लस 3 भनेपछि 2 minus 3 3 minus 2 यति हुने भयो। अब यसलाई क्यालकुलेसन गर्दाखेरि 3 इन्टु माइनस माइनस 3 अनि त्यसपछि 4 2 जा 8 भनेको कति हो? 4 2 जा 8 भनेपछि माइनस 8 हुने भयो, प्लस प्लस हुने भयो, फेरि माथि जाँदाखेरि माइनस हुने भयो। अब 4 इन्टु के हुने भयो हाम्रो? माइनस 2 माइनस 12 अनि प्लस 3 हुने भयो। अनि त्यसपछि 3 हुँदाखेरि के हुन्छ? माइनस 4 प्लस 9 यति हुने भयो। अब यति भइसकेपछि माइनस 11 हुने भयो यता। अनि माइनस 4 इन्टु माइनस कति त? के हो माइनस? माइनस 14 हो। 14 इन्टु 4 भनेको कति हो? Minus 14 in minus 4 into minus 14 भनेको कति हो? प्लस 56 हो। त्यो भयो। अनि प्लस अनि 3 इन्टु 5 हुने भयो। अब यो गर्दाखेरि minus 11 plus 56 plus 15 भनेपछि यहाँबाट के हुने भयो त हाम्रो? 60 आउने भयो। भ्यालु कति आउने भयो? 60। के को भ्यालु? डिवाईको भ्यालु पनि कति आयो? 60 आयो। यो पनि क्यालकुलेसन गऱ्यौँ है त। अब डिवाईको भ्यालु पनि 60 आयो। अब 60 आइसकेपछि अब हामीलाई के निकाल्नु पऱ्यो? डिजेड। भनेपछि डिजेड निकाल्ने नि के हो त भन्दाखेरि हाम्रो अब सेम एज अ सेम भनेपछि अब हाम्रो के त, केलाई यसलाई मेटेर के गर्नु पऱ्यो त भन्दाखेरि वाइको ठाउँमा कति छ? माइनस 2 1 अनि त्यसपछि 4 अनि त्यसपछि हाम्रो कन्सटेन्स कहाँ जाने भयो? जेडको ठाउँमा जाने भयो। 4 3 माइनस 2 होइन, यति भयो। अब फेरि यसलाई एक्सपान्ड गरौँ, 1 4 3 माइनस 2 अनि त्यसपछि माइनस माइनस प्लस 2 अनि त्यसपछि के हुने भयो? 2 माइनस 3 3 माइनस 2 अनि प्लस हाम्रो के हुने भयो? 4 हुने भयो, 2 माइनस 3 1 4 यति हुने भयो। अब यति भइसकेपछि यहाँ के हुने भयो? 2 माइनस 2 हुने भयो, माइनस 12 हुने भयो, यति भयो। अनि त्यसपछि प्लस 2 इन्टु के हुने भयो हाम्रो? माइनस 4 हुने भयो, प्लस 9 हुने भयो। अनि त्यस्तै गरी प्लस 4 यता के हुने भयो हाम्रो? 8 हुने भयो, प्लस 3 हुने भयो, यति भयो। अब हामीले यसलाई क्यालकुलेट गर्नु पऱ्यो। के गर्नु पऱ्यो त भन्दाखेरि माइनस 14 हुने भयो अनि प्लस 2 इन्टु 5 हुने भयो, प्लस 4 इन्टु 11 हुने भयो। भनेपछि माइनस 14 हुने भयो, प्लस 10 हुने भयो, प्लस 44 हुने भयो होइन। यति भयो। यति भइसकेपछि यहाँ गर्दा 20 कति भयो? 10 घटाउँदाखेरि भनेपछि 30, 30 प्लस 10 भनेको 40 आयो। हाम्रो डिजेड भनेको कति आयो? 40 आयो। अब गेम अब आयो by using Cramer's rule, by using Cramer's rule. अब के गर्ने त? एक्सको भ्यालु निकाल्नलाई के हुन्छ? बाई के गर्ने भनेको डिएक्स कति छ हाम्रो? 80 छ। 80 बाई 20 भनेको कति आयो? 4 आयो। वाइ गरौँ अब, डिवाई बाई डी। अब यसले के भन्छ? 60 बाई 20 भयो, 60 भनेपछि 3 भयो। अब जेड गरौँ, डिजेड बाई डी। अब यसले के भन्छ त भन्दाखेरि हाम्रो कति छ? 40 बाई 20 भनेको 2 आयो। भनेपछि हाम्रो overall x comma y comma z कति आयो त हाम्रो? 4 कमा 3 कमा 2 आयो। यो नै हाम्रो त्यो न्युमेरिकलको एन्सर थियो भन्दै आजको क्लास यहीँ समाप्त गर्न चाहन्छु।